कहाँ जा रहे हो?
ऐसे सीधे।
ला बच्चा, ओ भोले के नाम का दे, दम लगा रहे देखो।
मेरे किधर गया?
ए।
छोड्दे। होइन।
जय भोले।
पाए त हो, नपाए।
श्री हरि श्री हरि फुपू फुपू हर हर महादेव।
जीवनमा अच्छे भाव रखेर टाउको मात्रै निकाल्छु ल म ल।
बिहा छ सरू त।
ओइ, जुत्ता सबै लाग्यो।
भित्र पस्न दिँदैन कि।
हामी तल आएर अब यिनीहरू माथि चढ्नेवाला हुन्, हामी तल आउँछौँ।
तपाईँ त्यहाँ बस्दा बस्दा भर्खर
जुत्ता सुत्ता छोडेर बन्द गरिदिएर जाला।
होइन, बेलुकासम्म
हो, होइन, हाम्रो जुत्ता
खुवाइ हुन्छ यहाँ नै 8 वर्ष होइन।
हाम्रो त कति वर्ष भयो त हामी कन्टिन्यू छौँ नि होइन?
कन्टिन्यू छौँ।
कति वर्ष भइसक्यो नि त। त्यो त सक्यो जस्तो सक्यो त। पारिबाट आयो जस्तो। उताबाट हेरौँ अनि फर्क्यौँ।
हेरौँ त,
अलिकति हेरौँ त हेरौँ। तर हामी अघि त्यहाँ माथि नै बस्नुपर्ने नि त।
माथिबाट त्यति देखिएन।
देख्ने होइन, यतापट्टि छेउमा आइपुगिहाल्छ नि।
अहिले पुरै भिड छ क्या।
आउने र जाने चाहिँ अलग अलग बाटो बनाउनु पर्ने कि जाने त्यहीबाट आउने त्यहीबाट।
बाफ्रे।
यस्तो निस्केले।
ल ल ल, एकैछिन के गरे यस्तो?
यतापट्टि एकैछिन आउँछ सबैजना, आफू पनि आउँ होइन।
भक्तजनहरू, यहाँहरूले भर्खरै हेर्नुभयो अत्यन्तै सुन्दर नृत्य, एउटा भाव नृत्य, एउटा भगवानको भक्तले एउटा वैराग्य आफ्नो विरहको भाव प्रस्तुत गर्दै गरेको हामीले हेर्न पायौँ। जुन भक्तले भगवानप्रति जुन आस्था राखेको हुन्छ, उसले भगवानप्रति आफ्नो भाव पोख्ने हक पनि हुन्छ कि मलाई हजुरले दर्शन दिनुहोस् अथवा मैले यस्तो भगवानप्रति आस्था राखेको छु, मेरो पुरा होस् भन्ने हक हुन्छ। र त्यही अनुरूप यहाँ एक भक्तले भगवानको दर्शन पाऊँ, मलाई हेर्नुहोस्, म प्रति कृपा गरिदिनुहोस् भनेर एउटा भक्तको भाव थियो। भाव नृत्य पल्लवी वर्णन हो शम्भुको सम्मिश्रण नृत्य। महिषासुर मर्दिनी भगवती अम्बा जगदम्बिका माता भगवतीको र हो शम्भो शिव शम्भो स्वयम्भो बाबा भोलेनाथ आशुतोष बाबा भोलेनाथ, यी दुईटै भावलाई मिश्रित गरेर यहाँ कम्पोज गरिएको नृत्य रहेको छ। र यो नृत्यको कम्पोजर पनि स्वयं स्वजन रघुवंशीजी हुनुहुन्छ। म यो नृत्यको बारेमा यहाँहरूलाई थोरै व्याख्या गर्न गइरहेको छु। जगतजननी माता दुर्गाले राक्षस महिषासुरलाई वध गरिसकेर असत्यमाथि
हामी कहाँको यही
हनुमानसँग फोटो खिच्ने आइज।
भयो अब।
साह्रो काठमाडौँ आउँदैछ।
हिरोइन देखिरहेछ, फोटो।
प्लिज म गएँ सर यार, प्लिज माफ गर्नुहोस्।
आइफोन।
एकछिन, एकछिन, एकछिन।